सेवा। बुङ्वाखा मासिकको 16औँ वार्षिक उत्सवको अवसरमा म यहाँ उपस्थित भएको छु। बुङ्वाखाका संस्थापक संरक्षकज्यू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, प्रकाशकज्यू, सहसम्पादकज्यूहरू, संवाददाताज्यूहरू, विभिन्न अक्षय कोषका अक्षय कोष दाताज्यूहरू, बुङ्वाखा मूल अक्षय कोष दाताज्यूहरू, बान्तावा लेखक, स्रष्टा, साहित्यकारज्यूहरू, पाठकवर्ग, विज्ञापनदाताज्यूहरू, शुभेच्छुकज्यूहरूमा बुङ्वाखा खिम्पाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। बुङ्वाखाले आज मङ्सिर 24 गतेदेखि आफ्नो 16 वर्ष पुरा गरी 17औँ वर्षमा प्रवेश गरेको छ। यस अवसरमा तपाईँ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। वर्तमान कोरोना महामारीको कारण सधैँझैँ हामीले भौतिक रूपमा उपस्थित भएर कार्यक्रम गर्न यसपालि असमर्थ भएका छौँ। यो रोगको प्रभाव कम भए पछाडि निकट भविष्यमा नै हाम्रो वार्षिक उत्सव मनाउनको लागि हामी फेरि भेट हुने आशा र अपेक्षा गरिएको छ। आज हामीले हाम्रो वार्षिक उत्सव भौतिक रूपमा भेला भएर मनाउन नसके तापनि 16औँ बान्तावा अनलाइन कविता प्रतियोगितामा सहभागी कविज्यूहरूले आफ्नो बान्तावा भिडियो कविता पठाएर हामीलाई ठुलो गुण लगाउनुभएको छ र ती कविताहरूलाई आजकै दिनमा हामीले बुङ्वाखा युट्युब च्यानल र फेसबुक मार्फत सार्वजनिक गर्दैछौँ। आशा छ, ती कविताहरू तपाईँहरूले हलमा बसेर जसरी कविताको रसास्वादन गर्नुहुन्छ, त्यसरी नै ती सामाजिक सञ्जाल र युट्युब मार्फत सार्वजनिक भएका कविताहरू सुनेर, हेरेर तपाईँहरूले एउटा साहित्यको रस लिन सक्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कविहरूको मूल्याङ्कन पनि त्यसै मार्फत गरिनेछ। हामीले बान्तावा भाषा, साहित्य र संस्कृतिको लागि काम गर्दै आइरहेका छौँ। हाम्रो प्रतिबद्धता यो कार्यको लागि सधैँ अडिग र निरन्तर रहिरहनेछ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्दछु। अन्तमा यस अवसरमा तपाईँहरूका सल्लाह, सुझाव, मार्गदर्शनहरू हाम्रा लागि महत्त्वपूर्ण कुराहरू रहनेछन्। तपाईँ मान्यवरहरूले दिनुभएका सुझाव, सल्लाहहरूलाई हामी जहिले पनि सिरोपार गर्दै अगाडि बढ्नेछौँ र वर्तमान विषम परिस्थितिमा तपाईँहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, हामी यही कामना गर्न चाहन्छौँ। यति भन्दै बिदा हुन्छु। हालाङ्गे सेवा।